स्क्रिनमा एफ टेस्टको टेबल भ्यालु ल्याएको छु है त। यस क्रममा हामीले के छ, माथि टपमा हेर्नुहोस् त के देख्नुहुन्छ, यो क्वेसनमा यो टेबलमा चाहिँ अल्फा इक्वल्स टु 0.01 भनेर दिएको छ, ठिक छ। यदि क्वेसनमा अल्फा इक्वल्स टु 0.01 रहेछ भने हामी यो टेबल हेर्नेवाला छौँ, जसमा यो टेबल हेर्नुभन्दा अगाडि यहाँ हेर्नुहोस् त टपमा के दिएको छ, टेबलले नै के भनेको छ भन्दा डिग्री अफ फ्रिडम लिने फर न्युमिनेटर भनेको छ है। न्युमिनेटरको चाहिँ के छ, माथि टपमा हेर्ने रहेछौँ भन्ने कुरा थाहा पाउनुहोस्। भने डिनोमिनेटरको लागि के छ, साइडमा छ, हेर्नुहोस् त फर डिनोमिनेटर भन्दै यता साइडमा दिएको छ, हेर्नुहोस् है। डिनोमिनेटरको चाहिँ के रहेछ, लेफ्ट साइडमा छ है। यो टेबल दुईटा ब्रेकडाउन गरे मात्रै हो, एउटै टेबल हो है, यो दुई पन्नामा भएको मात्रै हो। यहाँ हेर्नुहोस् त 1 2 3 4 5 भन्दै कहाँ छ, 10सम्म यहाँ पुग्यो, त्यसपछि 12 15 20 भन्दै यहाँ यही डिग्री अफ फ्रिडमको दिएको हो। भनेपछि यो पेजको कन्टिन्यू हो है, ठिक छ। अब मलाई चाहियो ल, सपोज मलाई क्वेसनले के दियो भन्दा एफको टेबल भ्यालु निकाल्नु छ मलाई है। एफको टेबल भ्यालु कतिखेर भन्दा अल्फा चाहिँ 0.01 भन्ने क्वेसनले दिनु पर्यो पहिला, के अरे 0.01 हुनु पर्यो अल्फा। त्यसपछि डिग्री अफ फ्रिडम कति भन्ने कुरा चाहियो, इम्पोर्टेन्ट भयो। ल भन्नुहोस् त डिग्री अफ फ्रिडम सपोज मैले अघि के हेरेको थिएँ, कति थियो साथी भन्नुहोस् त, 5,6 हो, 5,6। यदि यो 5,6 हेर्नु पर्यो भने सोच्नुहोस् त, पहिला पहिलोले 5 भनेको कहाँ जाने भन्दा न्युमिनेटरमा जाने, न्युमिनेटरमा 5 कति छ, यो ठाउँमा पुगेर छ है। अनि डिनोमिनेटरको 6 पछिल्लो सेकेन्डमा 6 कति, यो ठाउँमा रहेछ 6 भनेपछि अब मैले के गर्छु भने नि न्युमिनेटरको 5बाट डाउन साइड हेर्दै जानु पर्यो, कहाँसम्म जाने भन्ने कुरा है। अनि यता डिनोमिनेटर कतिबाट, 6बाट हेर्दै जानु पर्यो, कति आयो त हेर्नुहोस् त 8.75 आयो कि जस्तो लाग्यो हेर्नुहोस् त, हो त कति आयो भ्यालु साथी, 8.75 आयो भन्न पाइयो यदि अल्फा 0.01 भएको भए। मैले अघि सिकाएकोमा चाहिँ के थियो, अल्फा 0.05 थियो कि, त्यो 0.05 कै टेबलमा गएर हेर्नु पऱ्यो नि त, यहाँ हेर्नु त पाइएन। ल अहिले के भयो, यदि एफको भ्यालु 0.01 छ भने, अल्फाको भ्यालु 0.01 छ भने एफको टेबल 0.01 अल्फा भएको ठाउँमा गएर हेर्ने, न्युमिनेटर 5मा हेर्ने, डिनोमिनेटर 6मा हेर्ने, ठिक छ। अहिले मैले के गरेँ, यहाँ यसो ख्याल गर्नुहोस् है, मैले के गरेँ भन्दाखेरि यो न्युमिनेटरको गएर माथि टपमा हेरेँ, 5मा गएर त्यसकैसित तल लिन खोजेँ भने पछाडि भएको पार्टले के अरे डिनोमिनेटर भन्दै यतापट्टि यो हेर्ने क्रममा 6मा आएर हेरेको, ठिक छ। ल यति भएपछि एफ टेबलको 0.01 को हेर्न सक्नुहुन्छ। ल अहिले तत्कालै एउटा हेर्नुहोस् त, ल यही एफको टेबल 0.01मै डिग्री अफ फ्रिडम चाहिँ 7,9 भयो भने कति हेर्नुहुन्छ ल भन्नुहोस्, ल भन्नुहोस् ल यसलाई 7,9को भ्यालु कति हुन्छ साथीहरू, ल च्याट बक्समा लेख्नुहोस् त
5.6 sir.
कति हुन्छ होला। 7,9 भनेपछि पहिला 7 हेर्नु पऱ्यो, न्युमिनेटर माथि माथि चाहिँ 7 जानु पऱ्यो कि, झुकिन्छ कि कहिले यतापट्टि 7 आएर चाहिँ यता जान खोज्नुहुन्छ नि त, त्यस्तो नहोस्।
5.61.
न्युमिनेटर भनेपछि अगाडि चाहिँ माथि गइहाल्ने, पहिला 7बाट तल झर्नु पऱ्यो, 7बाट तल झर्दै जाने, कहाँसम्म झर्ने भन्दा 9सम्म आउनु पऱ्यो है, डिग्री फ्रम 9मा आएर। ल कति आयो भन्नुहोस् साथी,
5.61.
5.61 हो। ल हेर्नुहोस् यो चाहिँ हाम्रो के हो, चाहिएको भ्यालु। ओके ल यसरी निकाल्न सकियो। ल यो टेबल भ्यालु हेर्न सक्नुहुन्छ है त, यो 0.01 को। अब त्यस्तै डिग्री अफ फ्रिडम यहाँनिर दिएको अनुसार यहाँ दिएको भ्यालु भयो भने त्यही अनुसार गर्ने है। अब यो यहाँ दिएका भन्दा अलग आयो भने के गर्ने त भन्ने कुरा आउँछ कि कहिलेकाहीँ, त्यस्तो भयो भने के गर्ने, क्वेसनमा दिएको हुन्छ, ठिक छ। जस्तो डिग्री अफ फ्रिडम यहाँ 11,7 भयो भने कति हुन्छ भन्दा त्यहाँ 11को त तपाईँको छैन त न्युमिनेटरमा 11 वाला कोलम, ठिक छ। 11,7को यहाँ 7को त सिधा गरेर हेर्नुहुन्छ, 7मै गर, तर 7मा त हेर्न पाइन्थ्यो, तर 11 त छैन नि त। छैन भने अब 10 र 12को बिच छ भन्दै पनि हामी काहीँ केही अप्सन भनौँ भने त त्यो पनि गर्नुपर्ने हुनसक्छ होइन। तर अहिले के भने यदि त्यस्ता यहाँ टेबलमा नभएको भ्यालु के हुन्छ, क्वेसनले नै दिन्छ कि यति कमा यतिमा यति हुनुपर्ने भन्दै एफ टेस्टको भ्यालुहरू क्यालकुलेटर दिन्छ। अब मलाई अल्फा त हेर्नुहोस् त 0.01मा पो दियो त, 0.02मा खोइ त छ र छैन नि, भनेपछि यहाँ पनि त्यही हो, 0.01 छ अल्फा भने त्योको लागि हामी यो टेबल हेर्न पाइयो। भनेपछि 0.01 र 0.05 हुँदाखेरिको अल्फामा हामीसँग टेबल हेर्न सक्ने रहेछौँ। बाँकी अल्फा दिँदाखेरि टेबल हेर्ने उनै छैन हामीसँग, टेबल छ त छैन नि। भनेपछि हाम्रा क्वेसनमा के हुन्छ, अल्फाको भ्यालु कि त 0.01 कि त 0.05 दिएर क्वेसन सोधिएका हुन्छन् है। न्युमिनेटरको पार्ट माथि रहेछ, ठिक छ। डिनोमिनेटर हामी साइडमा हेर्ने रहेछौँ, ठिक छ। यसरी साइडमा दिएको छ डिनोमिनेटरको कुरा, सकिन्छ। भनेपछि अब ल, अब अघिको हेरौँ त ल साथीहरू, अहिले पनि के गर्ने, हामी एफ टेबल हेर्दैछौँ। एफ टेबल अल्फाको भ्यालु कति हुँदा 0.05 हुँदाखेरि भनेपछि अल्फा 0.05मै आएर हेऱ्यौँ। डिग्री अफ फ्रिडम कति 5, 6मा हेरौँ त कति हुन्छ ल। ल 5, 6मा कति हुन्छ साथी भन्नुहोस् त।
4.39.
ल एकचोटि हेरौँ है त। मैले कहाँ गएँ भन्दा पहिला 5 भनेपछि न्युमिनेटरमा 5मा गएर हेर्नु पऱ्यो, डिनोमिनेटरमा कतिमा 6मा आएर हेर्नु पऱ्यो। यति कुरा क्लियर हुने। न्युमिनेटरको माथि टपमा, डिनोमिनेटरको साइडमा आयो। अब यसको के गर्ने, भित्र जानु पऱ्यो, न्युमिनेटरको 5 भित्र छिर्नु पऱ्यो, कहाँसम्म भन्दा यहाँनिर जानु पऱ्यो है। हेर्नुहोस् त यतापट्टि डिनोमिनेटर कति 6को पर कति आयो त, जे आयो हाम्रो के हो यसको हाम्रो टेबल भ्यालु कति आयो हेर्नुहोस् त
39.
4.39 आयो, ठिक छ त। हेर्नुहोस् त 4.39 हो कि जस्तो लाग्यो है, हो कि होइन चेक गर्नुहोस् ल। मेरो भ्यालु कति 4.39 हो। यसलाई चाहिँ म के गर्छु टेबल भ्यालु भन्दै कुरा लेख्न पाएँ। ल अब एफ टेस्टको टेबल भ्यालु हेर्नलाई केही कन्फ्युजन छ भने भन्नुहोस्, छैन भने एउटा हेरिदिइहाल्नुहोस् न त। ल एफ टेबलको के अरे एफ टेबल अब मैले अल्फा 0.05मै आएर हेरेँ, 0.05मा कमा अब डिग्री अफ फ्रिडम कति हुँदा भनेर एउटा लिएँ है त। ल 7, 3मा हेर्नु दिनुहोस् न त, ल कति हुन्छ, ल 7को 3
8.89.
ओके।
0.89.
भनेपछि 7 भनेपछि पहिला न्युमिनेटर माथि चाहिँ टपमा गइहाल्ने है, 7को यतापट्टि 3 छ भनेपछि 7को 3 कहाँ छ त 3मा भन्दा हेर्नुहोस् त, ए माथिबाट हेर्दै आएँ 7मै गएँ हो, तल आएर 3मा हेरेँ, त्यो गर्दा 8.89 हो कि जस्तो लाग्यो है। हो त साथीहरू, कन्फर्म हो? ल भन्नुहोस्।
हो सर।
ल त्यसो भए तपाईँहरूले 8.8 एकछिन ल कति आयो भन्दा 8.89 भन्ने कुरा हामीले भेटायौँ। ल यति भएपछि तपाईँले एफ टेबल हेर्नलाई अब प्रब्लम नपर्ला कि जस्तो लाग्छ है। ठिक छ साथीहरू, एफ टेबल हेर्न सकिन्छ त?
सकिन्छ।
ल सकिन्छ है त। एफ टेबलको तपाईँको फेरि बुकमा चाहिँ यो एउटा पन्नामा यो अर्को पन्नामा हुनसक्छ है, पेज पल्टाएर हेर्नु होला। ल यो अल्फाको भ्यालु 0.05 भएको एउटा छ, त्यस्तै गरी अल्फाको भ्यालु 0.01 भएको अर्को छ। ल यति गरेर तपाईँले टेबल भ्यालु हेर्नु होला। ओके, ल यति भएपछि तपाईँले काम गर्न सक्नुहुन्छ। यति भन्दै आज क्लास मैले यहीँ इन्ड गर्न खोजेँ। ओके, हस्, thank you. मैले पहिला रेकर्ड यहीँ इन्ड गरेँ। हस्, thank you.